자, 안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनक राज सन्याल। हरेक दिन केही नयाँ सामग्री सहित उपस्थित हुने क्रममा आज पुनः उपस्थित भइसकेको छु र ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु। सदा चाहिँ क्वेसन नम्बर 1 बाट। 이 그림이 마음에 डडर 이 것을 사고 싶습니다। यो चित्र चाहिँ 마음에 डडर 이것을 사고 싶습니다। यो किन्न मन लाग्यो रे। अब नाम्निदा भनेको देखा पर्नु, अवस्था अनुसार फरक हुन्छ। यो देखा पर्छ है, देखा पर्छ। अनि यो जस्तो फुरी नाम्निदा आगो लाग्ने, आगो लाग्छ, आगो लाग भन्ने कुरा भयो है। यरी नाम्निदा ज्वरो आउने कुरा भयो। त्यही भएर अवस्था अनुसार यो नाम्निदाको अर्थ फरक हुन्छ। यो देखा पर्छ भन्ने अर्थ हो। थुम्निदा भनेको अब माउमे थुम्निदा भने चाहिँ मन पर्छ भनेको है। माउमे थुम्निदा मन पर्छ। ओम्निदा भनेको आउँछ, मन आउँछ भन्ने कुरो भएन है। अनि छाम्निदा भने चाहिँ समाउँछ। त्यो भएर एन्सर यसको कति भयो? माउमे थुम्निदा भनेको मन पर्छ। रियान्सीनन फुसाने फसुरल थागो खाम्निदा। रियान्जी बुसानमा बस चढेर जान्छ खुरेस, त्यसैले डडडे खाम्निदा है। अब खोङाङ भनेको विमानस्थल, खोङाङ विमानस्थल, खिचायक रेल स्टेसन, रेल स्टेसन, खोसोक टर्मिनल, एक्सप्रेस टर्मिनल। अब यसलाई बस टर्मिनल भन्दा पनि हुन्छ, बस टर्मिनल, बस टर्मिनल है। अनि एक एक टर्मिनल यो चाहिँ यात्रु। ल अब यात्रुको लागि हो। अब एन्सर के होला यसमा त? रियान्सी फुसानी फसुरल थाको खाम्निदा। रियान्जी बुसानमा बस चढेर जान्छ, त्यसैले अब खोसोक टर्मिनलमा जानु पर्यो, बस टर्मिनल है। अब एन्सर त खिचा रेल जाने कुरा भएन, विमानस्थल अब त्यो यात्रुको लागि भयो। त्यही भएर यसको एन्सर के भयो? 3 नम्बर खोसोक टर्मिनल भयो है। ल 3 को हेर्नु त डडडुल हाजी मासे नगर्नुहोस् रे। ओरेतोङान लामो समयसम्म थुइएछ पछाडि खिदारिन सारामी सयो भने चाहिँ डडर नगर्नुहोस्, लामो समयदेखि पछाडि मान्छे पर्खिरहेका छन् भने चाहिँ के नगर्नुहोस् होला? छुचा भनेको पार्किङ, पार्किङ नगर्नुहोस् है। अनि होबियन भनेको चुरोट, चुरोट पिउने हो, पिउनु है। अनि खुमियन भनेको नपिउनु, चुरोट नपिउनु भन्नु न, धुम्रपान नगर्नु है। अनि सेचिकी भनेको लाइन, लाइन नमिच्नु भने है, नमिच्नु हो। अब यो यताको जिमासे जोड्यो भने नमिच्नु, लाइन नमिच्नु भने है। अब यसले के भने होला भने त 4 नम्बर होला। सेचिकिरुल हाजी मासे लाइन नमिच्नुहोस्, लामो समयदेखि पछाडि पर्खिरहनु भएको मान्छे चाहिँ हुनुहुन्छ हो, लाइन चाहिँ नमिच्नुहोस् भन्छ। त्यही भएर यसको एन्सर हाम्रो कति भयो? 4 नम्बर अप्सन एन्सर भयो है। ल अब 4 नम्बर। 지원 씨가 다음 주부터 한국의 수업을 들으려고 인터넷 홈페이지에서 수업을। अब छिवनजीले अर्को हप्तादेखि कोरियन भाषाको कक्षा थुरिरहेको भनेको लिने विचारले इन्टरनेट होमपेज इन्टरनेटको होमपेजमा चाहिँ सुअबल डडर। अब हेर्नु त हेरसयो भनेको खोल्यो भन्ने हुन्छ है, खोल्यो, खोल्यो। सिङ्गो भनेको रिपोर्ट गर्यो, रिपोर्ट गर्यो है, रिपोर्ट गर्यो। त्यसपछि अन्य जानकारी गर्यो, जानकारी गर्यो है, जानकारी दियो, गर्यो। अनि सिन्सङ भनेको फर्म भर्यो, फर्म भर्यो अर्थात् निवेदन दियो है, निवेदन दियो। ल अब यो के होला यसको एन्सर हेर्नु त 4 नम्बर भइहाल्यो नि है। छिवनजीले चाहिँ अर्को हप्तादेखि कोरियन भाषाको कक्षा लिने विचारले इन्टरनेटको होम पेजमा गएर कक्षाको लागि के गर्यो? सिन्छङ भनेको फर्म भर्यो भने हो है। एन्सर 4 नम्बर भयो। थाउम छिलमुने थावा सिप्सियो तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। मुलगनुल फोगवान आल्ते सामान भण्डारण गर्ने बेलामा भण्डारण 보관하고 싶습니다 भने चाहिँ सामान भण्डारण गर्न चाहन्छु। 어떤 표지는 찾아야 합니다। कस्तो चित्र चाहिँ 찾아야 합니다 खोज्नु पर्ला। यहाँ भइहाल्यो नि है। यो लकर भयो, यो चाबी हुन्छ, चाबी चाहिँ आफूसँग चाहिँ टक्क सामान चाहिँ भण्डारण गर्न पर्यो। अनि त्यसपछि यो चाबी चाहिँ आफूसँग समात्न मिल्छ। यो लकर बक्स हो है। हो, यो चाहिँ कहीँ बाहिर जाने बेलामा आफ्नो सामानलाई सेभ गरेर राख्न मिल्छ। अब यो सामान कतै हरायो भने खोज्ने कुरा भइहाल्यो है, हरायो भने खोज्ने कुरा भयो। अब यो तलको केही जानकारीको लागि चाहिँ के जान्न चाहनुभयो, बुझ्न चाहनुभयो भने त्यहाँ जान चाहिँ मिल्छ है। ल, 다음 한국어 교실 안내입니다। तल चाहिँ कोरियन भाषाको कक्षाको जानकारी हो। 안내문의 내용과 맞지 않은 것을 고르십시오। नमिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो हेर्न पर्यो, यो हेरेर नमिल्ने कुरा हामीले छान्नु पर्यो है। ल, अब कोरियन भाषा सम्बन्धी जानकारी भयो त्यो है। अब हामीले यसबाट मिल्ने कुरा चाहिँ हामीले छान्न पर्यो। के मिल्छ हेर्नु त। 한국어 교실 안내, कोरियन भाषाको 교실 कक्षा कोठाको 안내 भनेको जानकारीमा चाहिँ अब यहाँ तल हामीले हेर्नु पर्यो, यहाँ के मिल्छ हेर्नु त। अब अप्सनमा 수강료를 내지 않습니다 भने चाहिँ यो चाहिँ नतिरे पनि हुन्छ भनेको छ। नतिरे पनि यहाँ त 수강료 भने चाहिँ यो शुल्क चाहिँ मुर्यो भने निशुल्क हो, नतिरे पनि हुन्छ, ठिक छ। अनि दुईको हेर्नु, 토요일에도 수업이 있습니다। शनिबार पनि कक्षा छ भनेको छ। अब छुमाल भने सप्ताहन्त भन्ने बित्तिकै शनिबार पनि परिहाल्यो नि हो, त्यही भएर सप्ताहन्तमा पनि के छ, कक्षा छ हो, यो पनि मिल्यो। नमिल्ने छान्नुहोस् भनेको छ। 3 महिनाको 2 गते छप्सो पाँचसो निदा दर्ता हुन्छ अरे। 3 महिनाको 2 गते दर्ता हुने हो त 3 महिनाको 2 गते खिगान 3 महिना 3 महिने कोर्स भयो, खेगाङ शैक्षिक सत्रको सुरु 3 महिनाको 2 गते भनेको कक्षै सुरु हुने रहेछ, त्यो फर्म भर्ने दर्ता गर्ने चाहिँ होइन रहेछ है। त्यसपछि अर्को 4 नम्बरको अप्सन सेदाल दोङान खोङबुरुल हाल्छु सुम्निदा 3 महिनासम्म भने 3 महिने कोर्स भने त 3 महिनासम्म गर्छ नि, त्यही भएर यो मिल्यो नमिल्ने कुरा कति भयो, 3 नम्बर भयो। 3 महिनाको 2 गते छप्सो गर्ने होइन, कक्षा नै सुरु हुने हो है। त्यही भएर एन्सर कति भयो यसको, 3 नम्बर एन्सर भयो है। ल 7 नम्बर हेर्नु त। 7 नम्बरमा चाहिँ थाउमल खन्सब छे फाल्सेङ हेन्वाङ इम्निदा भने चाहिँ तलको निर्माण क्षेत्रको औद्योगिक दुर्घटना भएको अवस्था हो रे। खुरिमे थियान सल्मेङरो मान्दन गसल मोसनिका। अब चित्रमा वर्णन गरिएको सँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीले मिल्ने कुरा छान्न पर्यो है। अब अप्सनमा हेर्दा सिधै 콘크리트 공사를 할 때 재해 가장 많이 발생한다। कङ्क्रिटको निर्माण गर्ने बेलामा सबैभन्दा बढी औद्योगिक दुर्घटना हुन्छ अरे। अब कङ्क्रिट कहाँ छ, कङ्क्रिटको हेर्दा कङ्क्रिट हेर्नु पर्यो हामीले। कङ्क्रिट 3% मात्रै छ, सबैभन्दा बढी छ त यो होइन है, यो मिलेन। खुल्छा खोङसारुल हाल्ते, खुल्छा खोङसा कहाँ छ हेर्नु, हाल्ते बोदा थोजाङ फाङ्सु खोङसा हाल्ते छेगा मान्था भने चाहिँ यो खुल्छा खोङसा गर्ने कुरा भन्दा अनि थोजाङ फाङ्सु गर्ने कुरा चाहिँ बढी छ भनेको छ। खुल्छा 13 भयो है। अनि अर्को थोजाङ छाप्लाउने कुरा, थोजाङ 5%, यो बढी छ त छैन, यो पनि मिलेन। 3 नम्बरको हेर्नु त खबुजिप सल्छी छे छाग भाल्तेका अब फर्मा जडानको काम गर्ने कुरा खुल्छा खोङसा हाल्ते बोदा छेगा मान्था भने चाहिँ अब खबुचिप सल्छी छे छागबुल हाल्ते खुल्छा खोङसा हाल्ते बोदा भने चाहिँ खुल्छा खोङसा कहाँ छ, खुल्छा खोङसा, खुल्छा खोङसा 13 छ है। अनि यो भन्दा चाहिँ अब खबुछिप को काम गर्ने बेला दुर्घटना हुने बढी छ। खबुछिप कहाँ छ, खबुछिप, खबुछिप हो यो बढी छ भनेको छ। हो 13 भन्दा 28 के छ बढी छ भनेको छ, यो मिल्यो हो। अब खबुछिप सल्छी गर्ने बेला दुर्घटना हुने कुरा चाहिँ यो खुल्छा खोङसा गर्ने भन्दा के छ अरे बढी छ भनेको छ। एन्सर 3 नम्बर हो। मागाम खोङसा हाल्तेका 콘크리트 공사 할때 더 적다 भने चाहिँ मागाम खोङसा, मागाम खोङसा, मागाम खोङसा यहाँ 9% छ। अनि 콘크리트 공사할 때보다 भने चाहिँ 콘크리트 공사 गर्ने, 콘크리트 कहाँ छ? 콘크리트 공사 गर्ने भन्दा 적다 भनेको कम छ। 3 भन्दा 9 कम हो त? होइन। त्यही भएर एन्सर कति भयो यसको? 3 नम्बर एन्सर भयो। ल, 8 नम्बरमा 다음은 근로 계약서의 한 부분입니다. तलको श्रम सम्झौता पत्र 한 부분 भाग हो रे, 맞지 않은 것을 무엇입니까? अब यसले के भनेको छ भने तलको चाहिँ श्रम सम्झौता पत्रमा भएको एउटा भाग हो रे। विभिन्न भागहरू हुन्छ, तलब हुन्छ, कामको विषयवस्तु हुन्छ, बिदाको कुरा हुन्छ हो, त्यो मध्ये यो एउटा हो रे। अनि अब 맞지 않은 नमिल्ने कुरा छान्नुहोस् भनेको छ। खुल्लो 계약서 भनेको श्रम सम्झौता पत्र भयो है। 임금 지급일 भने चाहिँ तलब आउने दिन, यसलाई तलब आउने दिन, तलब आउने दिन अर्थात् तलब भुक्तानी हुने दिन हो है। 매월 हरेक महिनाको 15일 15 गते थामान तर 임금 지급일이 공휴일의 भने चाहिँ अब तलब आउने दिनमा चाहिँ यदि सरकारी बिदा भयो है, 15 गते तलब आउने हो, यदि 15 गते चाहिँ कम्पनी बन्द हुने अर्थात् सरकारी बिदा हो भने ख्याङ्गे त्यो अवस्थामा 첫날에 지급한다 भने चाहिँ त्यो तलब आउने दिनको अघिल्लो दिन नै के हुन्छ, तलब आउँछ भनेको है। अनि 지급 방법 भनेको भुक्तानी हुने तरिका। 임금 및 수당을 명의로 된 예금 통장에 भने चाहिँ यो तलब अथवा भत्तालाई चाहिँ अब उल्लेख गरिएको 통장 भनेको खाता भनेर सम्झिने, पासबुक खातामा चाहिँ जम्मा हुन्छ। अनि 도장을 관리해서 안 됩니다। ल, अब यहाँबाट हामीले यसले के भन्ने गर्ने, तलब भुक्तानी हुने दिन कहिले हो भन्दा 15 गते। तर चाहिँ 15 गते यदि तलब आउने दिनमा चाहिँ सरकारी बिदा भयो भने अघिल्लो दिनमा तलब आउँछ भनेको छ। अनि भुक्तानी हुने तरिका भनेको कसरी चाहिँ तलब आउँछ, कुन तरिकाले तलब दिन्छ भन्दा थोङजाङमा खातामा चाहिँ एकमुष्ट के हुन्छ, खातामा जम्मा हुन्छ। अब यो मिल्ने कुरा छान्न पर्यो। 매월 15일을 월급 날입니다। हरेक महिनाको 15 गते तलब आउने दिन हो भनेको छ। अब यो नमिल्ने कुरा छान्नुहोस् भनेको छ, यो मिल्छ, 15 गते तलब आउने दिन हो, तर एन्सर होइन, एन्सर नमिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ। ओके, 월급은 회사에서 통장으로 입금해 줍니다। तलब चाहिँ कम्पनीबाट खातामा जम्मा हुन्छ अरे, ठिक छ, तर एन्सर चाहिँ होइन। 월급을 받으려면 자기 이름의 통장이 필요합니다। तलब लिने विचार भए आफ्नो नाम र 통장 भनेको खाता 필요합니다, आवश्यक पर्छ। 월급은 통장과 도장을 회사에서 대신 관리해 줍니다 भने चाहिँ यो तलब 통장 पासबुक 도장을 회사에서 대신 관리해 줍니다 भनेको कम्पनीबाट व्यवस्थापन गरिदिन्छ। हो, अब यो ख्याल गर्नु पर्यो, यसको नमिल्ने एन्सर के होला? माथिका दुईटा त हुँदै भएन। अब तलब चाहिँ लिने विचार भए आफ्नो नाम र 통장 भने चाहिँ खाता नम्बर त चाहियो नि हो। आफ्नो नाम र खाता नम्बर नभइकन तलब आउँदैन। हामीले नाम र खाता नम्बर चाहिँ त्यहाँ उल्लेख गर्नुपर्छ। त्यही भएर यो पनि मिल्यो तर एन्सर मिलेन। तलब 월급 통장을 통장 회사에서 대신 관리해 줍니다। यो चाहिँ कम्पनीले गर्ने चाहिँ होइन। एन्सर कति भयो? 4 नम्बर भयो। नमिल्ने कुरा छान्नुहोस् भनेको छ, त्यही भएर 4 नम्बर एन्सर है। 이론이나 회사 상사와 전화할 때 어른 भने के अब ठुला बडा वा कम्पनीका 상사 भनेको सिनियरसँग, सिनियरलाई चाहिँ फोन गर्ने बेलामा 지켜야 할 예절, पालना गर्नुपर्ने 예절 भनेको मर्यादा मध्ये 하나는 एउटा चाहिँ 통화를 끊을 때 भने चाहिँ फोन काट्ने बेलामा 먼저 전화를 पहिला फोन डडड 않는 것입니다। नगर्ने कुरा हो। अब हेर्नु त, ठुला बडा वा कम्पनीको सिनियरहरूलाई फोन गर्ने बेलामा पालना गर्नुपर्ने मर्यादा मध्ये एउटा चाहिँ फोन है, फोन चाहिँ हाम्रो फोन काट्ने बेलामा 먼저 전화를 डडर 아는 것입니다 भने चाहिँ हाजी पहिला फोन नगर्ने कुरा हो त होइन, खल्जी भने डायल नगर्ने कुरा पनि होइन, अनि फाजी पहिला नउठाउने भन्ने पनि होइन, कुन्जी भनेको काट्ने कुरा है, काट्ने। पहिला फोन काट्ने कुरा चाहिँ राम्रो हुँदैन। ठुला बडासँग बोल्दै गर्दा पहिला फोन काट्ने कुरा के मानिँदैन, राम्रो मानिँदैन है। ल 10 नम्बरको सुरुसी 공장 구경을 잘했어요। सुरुजी कारखानाको खुग्याङ भनेको अवलोकन निरीक्षण परीक्षण राम्ररी गर्नुभयो भन्छ है। फारुसीगा फारुजीले छाल डडर छुस्यास गरिदिएर यर छाङसोरुल विभिन्न ठाउँहरू खा पोगो भने चाहिँ विभिन्न ठाउँहरू गई हेरी सारामदुलका मान्छेहरूसँग पनि इन्सा यसुनिदा भनेको अभिवादन गरे है। सुरुजी 공장 구경 잘했어요। सुरुजी कारखानाको निरीक्षण परीक्षण राम्रो गर्नुभयो। फारुसीगा फारुजीले छाल राम्ररी डडर गरिदिएर विभिन्न ठाउँमा गए र त्यहाँका मान्छेहरूलाई इन्सा पनि गरे भन्छ है। फाङमुने भने चाहिँ अब फारुजीले राम्ररी भेटघाट गरिदिएर भयो त, फाङमुन भनेको भेट्न जाने कुरा भयो है। हो यो मिलेन। आन्ने भनेको जानकारी गराइदिनु भएर जानकारी गराउने, छोदे भनेको निमन्त्रणा गर्ने, निमन्त्रणा गर्ने, अनि छिदो भनेको मार्गदर्शन गर्ने, मार्गदर्शन गर्ने भने चाहिँ यसो बाटो छिदो नक्सा म्यापको बारेमा बताइदिने, मार्गदर्शन गर्ने, जानकारी गराइदिने। अब यसको के भयो त, फारुजीले चाहिँ मलाई राम्ररी फलानु मान्छे फलानु मान्छे यसरी चाहिँ सबै कुरा जानकारी गराइदिनु भएर म के गरेँ, विभिन्न ठाउँमा गएँ, त्यहाँका मान्छेहरूलाई भेटेँ अनि के गरेँ, अभिवादन पनि गरेँ भन्छ है। एन्सर कति भयो, 2 नम्बर एन्सर भयो। ल 11 नम्बरको 다음 설명에 알맞은 어휘를 고르십시오। तलको कुरासँग वर्णन गरिएको यो तलको अवै के को बारेको अवै हो भने चाहिँ इरुल। अब यो हरफ पढ्ने र अब के को सम्बन्धमा छ हामीले एन्सर दिन पर्यो। इरुल हादाका काम गर्दै गर्दा फेगा नम आफास, काम गर्दै गर्दा पेट धेरै दुख्यो। फान्जाङनिम के म्यानेजरलाई मिरी मारुल हाजी मोथाको भने चाहिँ अब काम गर्दै गर्दा पेट धेरै दुख्यो र फान्जाङनिमलाई चाहिँ के गर्न भन्न सकिन र छारीरुल फ्युगो सिट खाली छोडेर फेङ्गोने खात्ता वासयो भनेको अब फान्जाङलाई चाहिँ मैले कुरा गर्न सकिनँ, भन्न सकिनँ। अनि त्यसपछि एकछिनलाई त्यो सिट खाली छोडिदिएर म के गरेँ रे, अस्पताल गएर आएँ। थाउबुथदन अबदेखि चाहिँ इरोन इरी अप्स अप्दोरो भनेको अबदेखि यस्तो काम नहुने गरी चाहिँ मन्ज फान्जाङनिमके पहिला म्यानेजरलाई मारुल हागो नागायागेसनिदा भनेर निस्किनु पर्ने छ है। हो अब यसले के भन्यो, खेलगुन भनेको गयल, जसलाई के भनिन्छ, काममा जाँदै नगएर गयल हुने कुरा है। जस्तो ड्युटीमा भोलि ड्युटी छ तपाईँ ड्युटीमै जानु भएन, त्यो गयल भयो। छिगाक भनेको ढिला हुने कुरा हो है, छिगाक भनेको ढिला हो। कतै जाने कुरामा, कतै तपाईँ जाँदै हुनुहुन्छ त्यो जाने कुरामा सम्बन्धित पुग्नुपर्ने ठाउँमा निश्चित समयमा नपुग्ने कुरालाई ढिला भनिन्छ। हेगो बर्खास्त भनिन्छ है, बर्खास्त। केही काम गलत गर्यो, केही गर्यो, जागिरबाट निकालिने कुरा बर्खास्त गर्ने कुरा हो है। अनि त्यसपछि मुदान वेछुल भनेको जथाभावी, जथाभावी बाहिर जानु, जथाभावी बाहिर जानु। यो केही समयको लागि वेछुल भन्ने कुरा बाहिर गएर फेरि भित्र आउने कुरालाई चाहिँ वेछुल भन्छ। तर मुदान भनेको खबर गरेर बाहिर जाने कुरा वेछुल। मुदान वेछुल भनेको जथाभावी बाहिर जानुभयो, जथाभावी बाहिर गएर फर्किनुभयो, त्यसलाई वेछुल, मुदान वेछुल भनिन्छ है। खबरै नगरेर काम ठाउँ खाली छोडेर मनपरी रूपमा बाहिर यसो गएर आउने कुरालाई मुदान वेछुल भन्छ, जथाभावी गयल हुने कुरा भनिन्छ है। ओके, अब फेरि हेर्नु एकचोटि। इरुल हादागा काम गर्दै गर्दा फेगा नमु आफास पेट धेरै दुखेर फान्जाङनिमके मिरी मारुल हाजी मोथागो, फान्जाङनिमलाई पहिला भन्न नसकिकन 자리를 비우고 सिट खाली छोडेर, जहाँको त्यहीँ सिट छोडेर 병원에 갔다 왔습니다. अस्पताल गएर आएँ। 다음부터는 अबदेखि चाहिँ 이런 일이 없도록 अबदेखि यस्तो काम आई नपर्ने गरी अर्थात् यस्तो काम नहुने गरी 먼저 반장님께 말을 하고 पहिला म्यानेजरलाई भनेर 나가야겠습니다 भनेको निस्किनु पर्नेछ भने चाहिँ अब चाहिँ त्यसरी चाहिँ म निस्किने छु। केही बिरामी भयो बाहिर निस्किँदा पनि म 반장님लाई म निस्केँ है भनेर खबर गरेर चाहिँ निस्किने छु भन्छ। अब के होला त यो भन्दा जथाभावी बाहिर जाने कुरा है, जथाभावी बाहिर जाने कुरा। ल अब हाम्रो 11 नम्बर पनि सकियो है। ल 12 को हेर्नु त, 쓰레기는 일반 쓰레기와 다시 사용할 수 있는 것을 구분해서 버려야 합니다. 쓰레기 फोहोरको चाहिँ साधारण फोहोर वा हो कि 다시 भनेको पुनः प्रयोग गर्न मिल्ने खालको फोहोर हो, त्यो छुट्याएर चाहिँ फाल्नुपर्छ। 일반 쓰레기는 साधारण फोहोर चाहिँ 지정된 भनेको तोकिएको, 봉투 भनेको झोलामा 넣어서 राखेर 버려야 합니다 फाल्नुपर्छ। 다시 사용할 수 있는 पुनः प्रयोग गर्न सकिने 쓰레기는 फोहोर चाहिँ 종류별로 भनेको प्रकार अनुसार 구분해서 분리한 후에 버려야 합니다. छुट्याएर फाल्यो भने चाहिँ अर्थात् छुट्याएर फाल्नुपर्छ होइन त। साधारण फोहोर, फोहोरको चाहिँ साधारण र पुनः प्रयोग गर्न मिल्ने फोहोर चाहिँ विभाजन गरेर फाल्नुपर्छ। साधारण फोहोर निश्चित झोला तोकिएको झोलामा राखेर फाल्नुपर्छ। पुनः प्रयोग गर्न मिल्ने फोहोरलाई छुट्याएर विभाजन गरे पछाडि 버려야 합니다 भनेको फाल्नु भने चाहिँ छुट्याउने, पुनः प्रयोग गर्न मिल्ने फोहोरलाई चाहिँ छुट्याए पछाडि चाहिँ राख्नुपर्छ, फाल्नुपर्छ। अब 쓰레기 봉투 판매 장소 भनेको फोहोर राख्ने झोला, 판매 भनेको बिक्री गर्ने ठाउँ है। अनि 쓰레기 봉투의 종류 भनेको फोहोर राख्ने झोलाको प्रकारको कुराकानी। 쓰레기는 버리는 방법 भनेको फोहोर फाल्ने तरिका। अनि 분리수거의 좋은 점 भने चाहिँ 분리수거 भनेको विभाजन गर्ने कुरामा 좋은 점 भनेको राम्रो कुरा। अब यो यसको एन्सर के होला त हेर्नु त, के भनेको छ भने फोहोर साधारण फोहोर। ल यसको एन्सर भन्नु त के हुन्छ त, टक्क कमेन्ट गर्नुस्। फोहोर चाहिँ साधारण फोहोर र पुनः प्रयोग गर्न मिल्ने फोहोरहरू छुट्याएर फाल्नुपर्छ साधारण फोहोर। र 지정된 봉투에 넣어서 भनेको तोकिएको झोलामा राखेर फाल्नुपर्छ। 다시 पुनः 사용할 수 있는 पुनः प्रयोग गर्न मिल्ने खालका फोहोर चाहिँ प्रकार अनुसार है, प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। 쓰레기 버리는 방법 फोहोर फाल्ने तरिका अनि 분리수거의 भने चाहिँ छुट्टा छुट्टै विभाजनको 좋은 점 भनेको राम्रो कुरा। ल 쓰레기 버리는 방법 भने चाहिँ फोहोर फाल्ने तरिका हो कि 분리수거의 좋은 점 भनेको यो चाहिँ छुट्टा छुट्टै विभाजन गर्नेमा राम्रा कुरा भन्छ। यो दुईटा माथिको दुईटा 쓰레기 봉투 판매 장소 बेच्ने ठाउँ त हुँदै भएन। 쓰레기 봉투의 종류 भने चाहिँ फोहोरका प्रकारहरू पनि भएन है। अब 쓰레기 버리는 방법 फोहोर फाल्ने तरिकामा कस्ता कुरा हुन्छन् भन्दा अब फोहोर चाहिँ फोहोर फाल्दाखेरि फोहोर फाल्ने तरिकामा चाहिँ अब यसरी छुट्याएर फाल्नुपर्छ, निश्चित मापदण्ड अनुसारका झोलामा राखेर चाहिँ फाल्नुपर्छ, यस्ता कुराहरू उल्लेख गरिएको हुन्छ। ल 분리수거함 좋은 점 भनेको फोहोरलाई छुट्याउने कुराको 점 भने चाहिँ राम्रो कुरा, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो है। ल 쓰레기 버리는 방법 फोहोर फाल्ने तरिका के होला एन्सर? फोहोर फाल्ने तरिका है, एन्सर 3 नम्बर हो। ल 13 नम्बरको हेर्नु त, 병원에서 처방전을 받아서 약을 사왔습니다. अस्पतालबाट 처방전 받아서 भने चाहिँ त्यो पुर्जी ल्याएर 약을 사왔습니다 भने चाहिँ औषधि किनेर ल्याएँ है। 복용 방법이 다른 약과 달라서 भने चाहिँ खाने तरिका अन्य औषधि भन्दा फरक भएर 주의해야 합니다 भने चाहिँ होसियार हुनुपर्छ है, ध्यान दिनुपर्नेछ, होसियार हुनुपर्नेछ भने चाहिँ औषधि पसल के अरे अस्पतालमा गएर त्यो पुर्जी ल्याइसके पछाडि अब औषधि किनेर ल्याएँ। 복용 방법 भनेको अब खाने तरिका अरू औषधि भन्दा के छ र यसको फरक भएर होसियार हुनुपर्ने छ। 밥을 먹지 말고 भात नखाने है। अनि त्यसपछि 꼭 죽을 먹어야 하고 약을 식전에 먹어야 합니다। 약 भने चाहिँ औषधि चाहिँ 식전 भनेको खाना खानुभन्दा अगाडि चाहिँ 먹어야 합니다, खानुपर्छ। 죽을 먹으면서 약을 먹어야 합니다। अब यो खानाकै ठाउँमा खाने कुरा हो है। भातको ठाउँमा भात नखाएर छुक खाने भने चाहिँ अब यी दुईटा कुरामा यो भातकै ठाउँमा खाने भएको भएर भात खाने यो चाहिँ भातकै सट्टामा यो खाइने कुरा भएको भएर अब यो खाना खाँदै औषधि खाने कुरो भएन, यो मिलेन है। 식사할 때 खाना खाने बेलामा 약을 먹어야 합니다। खाना खाने बेलामा औषधि खाने हो त होइन है। 죽을 먹기 전에 약을 먹어야 합니다। 죽을 먹기 전에 약 खाने औषधि खाने हो भनेको छ। भने चाहिँ यसको ठाउँमा शिक्षा भन्दा हुन्छ है। यो शिक्षा यसको ठाउँमा मानौ शिक्षा भयो, शिक्षा खानुभन्दा अगाडि औषधि खाने। अनि यहाँ के भनेको छ? 약을 식사 전에 먹어야 합니다। 약 भनेको औषधि, शिक्षा 식전 भने चाहिँ खाना खानुभन्दा अगाडि भने चाहिँ यो यसको ठाउँमा सिक सम्झिनु, 먹기 전에 약을 먹어야 합니다 भने चाहिँ 식전에 औषधि चाहिँ खानुपर्ने भयो। एन्सर त्यही भयो है। अनि 식사 한 후에 약을 먹어야 합니다। अब खानाभन्दा पछाडि खाने भनेको छ कि अगाडि खाने भनेको छ, त्यही भएर यो 식사 한 후에 भने खाना खाए पछाडि 약을 먹어야 합니다 यो मिलेन है। खाना खाए पछाडि खाने होइन, 식전에 먹어야 합니다। औषधि चाहिँ खाना खानुभन्दा अगाडि खानुपर्छ भनेको छ, त्यही भएर 4 नम्बर अप्सन पनि मिले है। ल 14 को हेर्नु त। 공장에서는 여러 종류의 기계가 있습니다. कारखानामा विभिन्न प्रकारका मेसिनहरू हुन्छन्। 이런 기계 यस्ता मेसिन 덕분에 यस्ता मेसिनको कारणले 일하는 것이 काम गर्ने कुरा 더 쉬웠으면 है, 더 쉬워지면 भने चाहिँ अझ सजिलो, यो 쉬었다बाट भनेको सजिलो भए तापनि 위험한 기계도 많아서 खतरापूर्ण मेसिन पनि धेरै भएर 손가락이 잘리거나 औँला काटिने वा 화상을 입는 등의 भने चाहिँ आगलागी हुने, आगोले पोल्न सक्ने जस्ता दुर्घटना पनि 점점 발생하게 되었습니다। बेला बेला चाहिँ देखा परिरहेका छन्। 일을 할 때 काम गर्ने बेलामा 항상 सधैँ 신경 쓰고 ध्यान दिने र 사고를 당하지 않도록 भनेको दुर्घटना नपर्ने नहुने गरी 조심해야 합니다। होसियार हुनुपर्छ। कारखानामा विभिन्न प्रकारका मेसिनहरू हुन्छन्। यस्ता मेसिनको कारणले काम गर्ने कुरा के हुन्छ? अझ 쉬워지면 भनेको 쉬워지면 취여체수면 지만 भने चाहिँ सजिलो हुने भए तापनि 기계도 많아서 भने खतरापूर्ण खतरा मेसिनहरू पनि धेरै भएर 손가락이 잘리거나 भने चाहिँ 손가락 भने चाहिँ औँला, 잘리거나 भने चाहिँ काटिने वा आगोले पोल्ने खालका दुर्घटनाहरू बेला बेला हुने गरेका छन्। काम गर्ने बेलामा सधैँ ध्यान दिनुपर्ने र दुर्घटना नहुने गरी होसियार हुनुपर्छ। अब मिल्ने कुरा छान्नुहोस् भनेको छ। 사고가 나면 빨리 신고합니다। दुर्घटना भयो भने छिट्टै रिपोर्ट गर्ने भन्ने भएन। 공장에 위험한 기계 많이 있습니다। कारखानामा खतरा मेसिनहरू धेरै छन्। 기계를 사용하면 일이 더 어려워집니다। मेसिन प्रयोग गर्यो भने काम गाह्रो हुने होइन, सहज हुने हो है। यो मिलेन।
अनि 사고를 당하지 않도록 일을 빨리 해야 합니다। दुर्घटना नहुने गरी काम चाहिँ छिटो गर्नुपर्छ भन्ने भएन, छिटो गर्दा त झन् दुर्घटना हुन्छ है। त्यही भएर यसको एन्सर के हुन्छ? 2 नम्बर भयो है, 2 नम्बर एन्सर। ल 15 को हेर्नु त, फे भनेको धान, अनि त्यसपछि फोरी भनेको जौ, अनि मिल भनेको गहुँ, तुङ आदि। सुवा गाल्ते भनेको भित्र्याउने बेलामा थालखोग्वा सनबेल छाकबुल भने चाहिँ अब काट्ने सबै काटछाट गर्ने सबै काम गर्ने छाकबुल थोङसिए हाल्सु इन्दुन भने चाहिँ त्यो काट्ने पनि सँगै अनि त्यो छुट्याउने पराल एकापट्टि फाल्ने अनि त्यो नल भन्छ एकापट्टि फाल्ने, गेडा एकापट्टि फाल्ने, सबै कामहरू एकैचोटि चाहिँ थोङसिए भनेको त्यही समयमै गर्न सकिने खिगे भनेर मेसिन हो भन्दा अब खेङ्गुन्गी भनेको ट्र्याक्टर, यो हुने कुरै भएन, ट्र्याक्टर जोत्ने सामान बोक्ने कुरा हो। क्रेन भनेको क्रेन यो हुने कुरो भएन। कम्बाइन भनेको ए 3 नम्बर एन्सर भयो है, फुलडोजर भन्ने कुरा भएन है। ल अब कम्बाइन भने चाहिँ अब काट्न खेतमा कृषि क्षेत्रमा काम गर्छ, धान गहुँ जौ मकै हो, धान भयो जौ भयो र मिल भयो आदिलाई चाहिँ काट्ने पनि सँगै त्यो गेडा एकापट्टि सबै एकापट्टि एकैचोटिमा सबै काम गर्ने मेसिन भनेको कम्बाइन हो। यो बाली भित्र्याउने मेसिन, बाली भित्र्याउँदा प्रयोग गर्ने मेसिन पनि भन्छ यसलाई। ल 16 नम्बरको खिम्ची आगो भने चाहिँ अब हेर्नु त खिम्ची आगो थैजी खगिरुल फुकुन भने चाहिँ खिम्ची र थैजी खगी बङ्गुरको मासुलाई फोकुन भनेको भुटे पछाडि मुरुल नखो कुरिमेन थेम्निदा पानी हालेर उमाल्नु भयो भने हुन्छ हैन। खिम्ची बङ्गुरको मासु के अरे खिम्ची हो, अनि थैजी खगी भने चाहिँ बङ्गुरको मासुलाई भुटे पछाडि अनि मुरुल लक्को भनेको पानी हालेर कुरिमेन थेम्निदा भनेको उमाल्नु भयो भने हुन्छ। यो फुलकोपी भएन, खिम्ची चिके कहाँ छ अप्सन, खिम्ची चिके है, यो थैन्जान चिके पनि भएन। 다음 질문의 답하십시오। तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। 다음 단어와 관계 있는 것을 무엇입니까? सम्बन्धित कुरा के हो? 정비사 भनेको मेकानिक, अनि 군인 सैनिक, खिजा पत्रकार, छोरीसा भान्से। अब यो केसँग सम्बन्धित होला? छिगुई भनेको पद पेसा है। सांसा सिनियर, छिगप भनेको पेसा हो, अनि छिगाप भनेको पर्स। ल अब यो चाहिँ तह भन्ने हुन्छ है, खास तह पद पेसा हो तर तह छिगुई। अब 정비사 मेकानिक, 군인 भनेको सैनिक, खिजा भनेको पत्रकार, छोरीसा भनेको भान्सा। केसँग सम्बन्धित होला? यो छिगप पेसासँग चाहिँ सम्बन्धित हुन्छ। यो छिगुई भने चाहिँ तह हो है, तह हो, यसको पद पेसाको तह भन्ने अर्थ हुन्छ। एन्सर 3 भयो है। ल 18 नम्बर हेर्नु त, 다음 단어의 비슷한 말을 무엇입니까? तलको शब्दको उस्तै कुरा के हो भन्छ। आगिरुल नाथा भनेको बच्चा, नाथा भनेको जन्माउनु, बच्चा जन्माउनु है। अनि त्यसपछि नत्था भनेको राख्नु, नोत्था भनेको पनि यो राख्नु है, राख्नु, तर कस्तो भने यो सारेर, यो चाहिँ उठाएर, सारेर उठाएर। थ्यनादा भनेको जन्मिनु भन्ने हुन्छ, छुक्ता भनेको मर्नु है। अब ख्याल गर्नु है, यो अलिकति यसलाई हामीले सुधार्नु पर्ने छ। आगिरो नाता भनेको बच्चा जन्माउनु हो। अब यसको ठ्याक्कै फिसुतमाल जन्माउनु र जन्मिनु, अब अरू अप्सन नभएर त यही मिल्दो भइहाल्यो है। तर अझ यसको फ्याक्ट एन्सर चाहिँ नाथाको नाथाको सिमिलर के हुन्छ भन्दा छुलसेन, छुलसानादा हुन्छ। छुलसानादा हुन्छ। यो जन्माउनु हो। अनि थेअनादाको 비슷한 말 के हुन्छ? 출생하다 भन्छ है। 출생하다, 출생하다 यस्तो हुन्छ है। ल, अब यो तलको चाहिँ जन्मिनु है, जन्मिनु, तर माथिको के भयो? जन्माउनु भयो है, जन्माउनु हो। अब यसलाई हामीले के सम्झिने? एन्सर चाहिँ अब यहाँ अरू त मिल्दै कुरै भएन, यही हो। तर यसको खास बच्चा जन्माउनुको फिसुत माल के हुन्छ? जन्मिनु थेअनादा छ भने यसको छुलसेङादा आउनुपर्ने, तर नाथा जन्माउनु छ भने छुलसानादा चाहिँ हुनुपर्ने। ल, 19 को हेर्नु त। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. 도로입니다. अब यो युक्यो आकाशे पुल भइहाल्यो, थोरो बाटो भएन, खिल पनि बाटो, यो थोरो सडक, खिल बाटो, थारी पनि भएन है। ल, अब अर्को 20 नम्बर यो त 박수를 치고 있습니다. 악수를 하고 भने चाहिँ हात मिलाउनु, अनि 박수 भनेको ताली, अनि 악수 भनेको हात मिलाउने, 인사 अभिवादन, यो शिर झुकाउनु हो। यसको कुन भयो? 박수를 치고 있습니다. ताली बजाइरहेको छ। ओके, फेरि पनि अर्को भिडियो ल्याएर उपस्थित हुनेछौँ। आजलाई यति भन्दै बिदा चाहन्छु। 감사합니다. नमस्ते।